सकेछु। तिमीसँगै जुनी काट्ने अधिकार भए।
धन्यवाद साथीहरू, तपाईँहरूको यो छोटो साङ्गीतिक कोसेलीपछि म फेरि पुनः उपस्थित भइसकेको छु तपाईँहरूकै चिरपरिचित हिमलाल शर्मा। भने साथीहरू, यहाँ धेरै साथीहरू तयार भएर आएको मैले पाइरहेको छु। साथीहरू, आजको सामान्य ज्ञान तथा गाउँखाने कथामा हजुरहरू हुनुहुन्छ अहिले www.radionamastenepal.com मा, यानि कि नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो आजको बसाई सामान्य ज्ञान अनि गाउँखाने कथा, प्रश्न सोध्ने र उत्तर दिने। आहा, कति राम्रो, ज्ञान बाँड्ने, ज्ञान लिने र ज्ञान दिने दिन आजको। भने म यहाँ धेरै साथीहरूलाई तयार भएर आएको देखिरहेको छु भने म साथीहरूलाई नै स्वागत गर्न चाहन्छु। यहाँ नयाँ मित्र हुनुहुन्छ जीवन राईजी। हेलो जीवनजी, नमस्कार।
हजुर नमस्ते हिमालजी र सम्पूर्ण नमस्ते नेपाल सुनेर बस्नुभएका।
नमस्ते अनि स्वागत छ हजुरलाई जीवनजी। हजुर, कहाँबाट यो आवाज दिँदै हुनुहुन्छ जीवनजी?
हजुर, अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कतारको दोहा स्थित होमसलालबाट चाहिँ आवाज दिँदैछु भन्नुपर्दा।
जीवनजी, खुसी लाग्यो हजुर आउनुहुन्छ नमस्ते नेपालमा, निकै माया गरेर आउन थाल्नु भएको छ जीवनजी। यसरी नै फेरि फेरि पनि उपस्थित भइदिनु होला भन्दै आजको विषयवस्तु त हजुरलाई अवगत भएकै छ भने गाउँखाने कथा या सामान्य ज्ञान के लिएर आउनुभएको छ, उपस्थित हुनुभएको छ। अबको आवाज रेडियो नमस्ते नेपालमा जीवनजी, अगाडि बढ्नुहोला। धन्यवाद।
धन्यवाद हिमालजीलाई सर्वप्रथम त मलाई यहाँसम्म आउने र मलाई केही सामान्य ज्ञानको केही कुराहरू राख्नका लागि टाइम दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब म पहिलो प्रश्नतिर जाँदैछु। पहिलो प्रश्न रहेको छ, रिस उठेको बेला 10 पल्ट सोचेर र साह्रै रिस उठेको बेला 1000 पल्ट सोचेर मात्र बोल, यो भनाइ कसको थियो?
महात्मा गान्धीको।
हेलो,
महाकवि कालिदास,
सरी सरी,
पास।
लक्ष्मीप्रसाद देवकोटा।
पास। यसको सही उत्तर, सरी, यसको
जीवनजी, हजुरले पहिलो प्रश्नको एन्सर भन्नुहोला, डिस्टर्ब आइरहेको थियो, बुझिएको छैन।
हजुर, यो भनेको थियो भगवान्। हेलो,
हजुर मित्र, अगाडि बढ्नुहोस्।
हजुर, पहिलो एक नम्बरको प्रश्नको उत्तर पनि मैले दिइसकेको छु। अब दोस्रो प्रश्नतिर जाँदैछु। सुधार बेगारको पश्चाताप र प्वाल बन्द नगरी ढुङ्गा भित्रको पानी फ्याँके जस्तै हो, यो भने कसको थियो?
प्रश्न फेरि एकपटक भन्नु न।
प्रश्न एकचोटि
हेलो मित्र,
Charles Darwin. Charles Darwin.
सुधार बेगारको पश्चाताप
प्रश्न एकचोटि सर।
प्वाल बन्द नगरी ढुङ्गाभित्रको पानी फ्याँके जस्तै। हजुर, मैले प्रश्न फेरि पनि दोहोऱ्याइदिइराखेको छु। सुधार बेगारको पश्चाताप प्वाल बन्द नगरी ढुङ्गाभित्रको पानी फ्याँके जस्तै हो, यो भने कसको थियो?
सर यो पास्कलको।
Palmer.
पास्कलको।
Palmer, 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 Palmer.
एकचोटि भन्नु त।
Palmer यसको सही उत्तर कसले भन्नुभएको?
यसको आन्सर हो पामर। पामर मैले भनेको।
हजुर, हजुरले सही उत्तर दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। कसले दिनुभएको हो?
हजुर जमुना सापकोटा।
के हो यसको एन्सर?
3 नम्बरको प्रश्नतर्फ जाँदैछु म।
पामर हो, पामर। यसको आन्सर पामर हो।
मनन नगरी अध्ययन गर्नु र मनन नगरी सही उत्तर दिइसक्नु भएको छ उहाँले। कसले दिनुभएको हो? पामर हो। पामरको भनाइ के हो? 3 नम्बरको प्रश्नतर्फ जाँदैछु। मनन नगरी अध्ययन गर्नु र नपच्ने गरी खानु एकै हो, यो भनेको
वर्कको भनाइ थियो, यो वर्कको भनाइ थियो।
यसको पनि सही उत्तर दिनुभएको छ। सायद तपाईँले नै होला दुईटा प्रश्नको उत्तर दिइसक्नु भएको छ। र अब चौथो प्रश्नतिर जाँदैछु। कुन जातिको विवाहमा पैसाको माला लगाउने चलन थियो?
चेपाङ।
गुरुङ गुरुङ गुरुङ
गुरुङ जातिको।
मगर जाति।
जाति।
गुरुङ जातिको। सही उत्तर आइसकेको छ। कसले भन्नुभयो? दुईजनाले भन्नुभयो जस्तो लाग्यो। दुईजना गुरुङ जातिको विवाहमा चाहिँ पैसाको माला लगाउने चलन थियो।
तामाङ जाति, तामाङ।
यो प्रश्नको उत्तर सही कसले दिनुभएको होला?
सरी, गुरुङ जाति
इन्दिराजीले दिनुभयो।
कसले? इन्दिराजीले दिनुभएको जस्तै लागिरहेको छ मलाई पनि, होइन? मैले त देखिरहेको छैन यहाँनिर। त्यस्तै उहाँले दिइसक्नु भएको छ।
हजुर हजुर हजुर
गुरुङ जातिको विवाहमा चाहिँ पैसा लगाउने चलन थियो। अब लास्ट एउटा मेरो प्रश्न छ, गाउँ खाने कथा छ। सेतो गाई पानी खाने गाई रातो भएर आयो, के हो?
रोटी।
तेल बनाएको।
तेल पकाउने, तेल पकाएको, तेल पकाएको मैले भने कि पहिला।
सेलरोटी।
खोइ मिल्यो कि मिलेन खोइ भन्नु भएन।
सम्पूर्ण मित्रहरूलाई सुनेर साथ दिनुभएकोमा चाहिँ सम्पूर्ण मित्रहरूलाई र नमस्ते नेपाल परिवारलाई धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। हस्त, नमस्ते नेपाल, शुभरात्रि।
प्रश्न जीवनजी, हजुरले पनि 5वटा प्रश्नहरू लिएर आउनुभएको थियो। प्रश्न नम्बर 1 आफैले उत्तर दिनुभएको थियो भने प्रश्न नम्बर 2 जमुनाजीले र प्रश्न नम्बर 3 पनि जमुनाजीले र प्रश्न नम्बर 4 इन्दिराजीले भने प्रश्न नम्बर 5 जमुनाजी हेमलालजीले मैले दिएको थिएँ। र धेरै धेरै धन्यवाद जीवनजी हजुरलाई पनि। यस्तै राम्रा राम्रा प्रश्नहरू लिएर सदैव यसरी नै नमस्ते नेपालमा आउनुहोला, आफ्ना प्रतिभाहरू प्रस्तुत गर्नुहोला। यसरी आफ्ना प्रतिभाहरू लुकाएर कहिले पनि नराख्नुहोला। आफ्ना प्रतिभाहरू जति प्रस्तुत गर्नुहुन्छ उति नै साथीहरूको माया र प्रोत्साहनले हजुरमा हौसला बढेर फेरि पनि आगामी दिनहरूमा यस्तै राम्रा राम्रा प्रश्नहरू अवश्य पनि लिएर आउनुहुनेछ भन्दै अर्को साथीलाई म बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ प्रसाद तिमल्सिनाजी। नमस्कार प्रसादजी,
हजुर नमस्कार।
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा।
सो धन्यवाद हजुरहरूलाई पनि।
हजुर यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला?
अहिले हाल कुवेतबाट।
हजुर धन्यवाद। कामको बावजुद पनि समय मिलाएर नमस्ते नेपालमा आएर आफ्ना प्रस्तुतिहरू राखिदिनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र अबको आवाज छ रेडियो नमस्ते नेपालमा, हजुर अघि बढ्न सक्नुहुनेछ। हजुरले के कोसेली लिएर आउनुभएको छ, हजुर अघि बढ्नुहोला।
सो धन्यवाद सञ्चालक तथा सञ्चालिका मित्रमा। नमस्ते नेपाल साझा चौतारी, नमस्ते नेपाल AWW नमस्ते नेपाल के रेडियोमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई दुई हात जोडेर नमस्कार। र मैले सामान्य त्यति धेरै त होइन, सामान्य ज्ञानबाट यसो दुई चारवटा प्रश्न कलेक्सन गरेर लिएर आएको छु। अब म पस्कन चाहन्छु। प्रश्न नम्बर 1, एसिया महादेशको सबैभन्दा ठुलो देश चीन हो भने युरोप महादेशको सबैभन्दा ठुलो देश कुन हो?
ब्राजिल।
रङ मिलेन,
ब्राजिल।
मिलेन।
पास।
फेरि एकपल्ट प्रश्न, एसिया महादेशको सबैभन्दा ठुलो देश चीन हो भने युरोप महादेशको सबैभन्दा ठुलो देश कुन हो?
अस्ट्रेलिया।
सरी, रङ मिलेन।
पास मित्र तिनजनाबाट रङ नम्बर आइसकेपछि पास।
हजुर एकदम सही हो। यसको सही उत्तर हो रुस।
र दोस्रो प्रश्न, तीनतिरबाट नदीले सिमाना छुट्याउने जिल्ला कुन हो? नेपालको तीनतिरबाट नदीले सिमाना छुट्याउने जिल्ला कुन हो?
चितवन।
तनहु।
रङ।
कास्की।
मिलेन।
कास्की।
झापा।
मिलेन।
सिन्धुली।
धादिङ।
मिलेन। मिलेन। मिलेन।
पास।
तनहुँ। तनहुँ।
मिलेन। सो सरी, धन्यवाद, मिलाउनु भएन।
तनहुँ, तनहुँ, चितवन र नवलपरासी।
मिलेन, त्यो पनि सामान्य ज्ञानबाटै लिएको हो। अब त्यसमा अब रङ नै अब लेखिया छ भने चाहिँ अलग कुरो हो, त्यो म जान्दिनँ। सो सरी, तीनतिरबाट नदीले सिमाना छुट्याउने जिल्ला कुन हो? ओखलढुङ्गा। यसलाई म्यापमै हेर्नुपर्ने हुन्छ। र सेकेन्ड, तेस्रो नम्बर प्रश्न, सप्तकोशी नदीको सबैभन्दा ठुलो र लामो सहायक नदी कुन हो?
कर्णाली।
मिलेन। सप्तकोशी नदीको सबैभन्दा ठुलो र लामो सहायक नदी, त्यो नदी चाहिँ आएर सप्तकोशीमा मिसिया हुन्छ, त्योलाई चाहिँ सहायक नदी भनिन्छ।
इन्द्रावती।
तामाकोशी।
मिलेन।
तमोर। तमोर।
मिलेन।
कमलाजी।
अरुण।
तमोर।
अरुण। अरुण।
हजुर, सो धन्यवाद। यो अहिले खोइ मैले त अब स्क्याप त्यहाँ हेरिरहेको थिइनँ, अब धेरै खोलिरहेको छ। कसले उत्तर दिनुभयो? एकदम सही उत्तर दिनुभएको छ, अरुण।
सही हो, सही।
के एन्सर?
म जीवन राई।
हजुर, सो धन्यवाद हजुरलाई, एकदम मुरी मुरी धन्यवाद। प्रयास गर्नुहोला। अर्को पनि फेरि म पसिँदैछु। प्रश्न नम्बर 4 छ, नेपालको कुन जिल्लालाई सात ताल भनेर चिनिन्छ?
चितवनलाई हो।
मिलेन।
कास्की।
काठमाडौँ।
कास्की।
काठमाडौँ।
कास्की। कास्की। पोखरा।
सो धन्यवाद उहाँलाई, फेरि पनि कसले मिलाउनु भयो?
सन्देश सञ्जाल।
म प्रकाश।
सो धन्यवाद हजुरलाई फेरि। अब लास्ट एन्ड अन्तिम प्रश्न फेरि प्रयास गर्नुहोला, साह्रै रोचक भइरहेको छ। ल, पाँचौँ प्रश्न, नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो भने यसको कुल क्षेत्रफल कति वर्ग किलोमिटर छ?
962, 932 या 62, 32, 932 वर्ग किलोमिटर छ।
एकदम 100% यो प्रश्नलाई मैले गाँठो पारेर हालिदिउँ त।
हुन्छ, 932 हो सर, हालिदिनुहोस्।
भनेपछि हजुरको शुभ नाम?
सन्देश सञ्जाल।
ल, सो धन्यवाद हजुरलाई, फेरि पनि अर्को पनि प्रश्न मिलाइदिनु भएकोमा एकदम मुरी मुरी धन्यवाद। र आजको लागि चाहिँ मैले यही 5वटा प्रश्न लिएर आएको थिएँ। अब जतिले प्रयास गर्नुभयो मिलाउनको लागि उहाँहरूलाई फेरि अर्कोपल्ट अझै प्रयास गर्नुहोला। 5वटामा 5वटै प्रश्न मिलाएमा झन् धन्यवाद। र अहिलेलाई चाहिँ म बिदा छु। हजुर, हस् त, धन्यवाद, गुड नाइट।
धेरै धेरै धन्यवाद प्रकाश तिमल सिन्हाजी। उहाँले पनि 5वटा प्रश्नहरू अति नै गहकिला गहन प्रश्नहरू लिएर आउनुभयो भने यसमा 1 नम्बर र 2 नम्बरको प्रश्नको एन्सर आफैले दिनुभएको थियो भने 3 नम्बर प्रश्नको एन्सर जीवन राईले दिनुभएको थियो भने 4 नम्बर र 5 नम्बरको एन्सर भने सन्देश सञ्जालजीले दिनुभएको थियो भने सन्देश सञ्जालजी र जीवन राईजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूले कोसिस गर्नुभएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीहरूसँग समय पनि धेरै छैन, त्यसै कारणले साथीहरूलाई अब मध्यनजर गर्दै समय धेरै लिन चाहन्न म। यहाँ धेरै साथीहरूले नाम दर्ता गरिसक्नु भएको छ। अब हुनुहुन्छ शान्ति खनालजी। शान्तिजी नमस्कार।
हजुर नमस्कार,
स्वागत छ शान्तिजी, कहाँबाट आवाज दिँदै हुनुहुन्छ?
धन्यवाद। म इजरायलको।
हजुर पनि नमस्ते नेपालको अति नै एकदम शुभचिन्तक हो, नियमित श्रोता हो शान्तिजी। खुसी लाग्छ हजुरहरूले गर्दा नै नमस्ते नेपालको शोभा बढिरहेको छ। शान्तिजी, आजको विषयवस्तु हजुरलाई अवगत भएकै कुरा हो भने सामान्य ज्ञान अथवा गाउँखाने कथा के लिएर उपस्थित हुनुभएको छ? अबको आवाज www.radionamastenepal.com मा शान्ति खनालजीको अगाडि बढ्नुहोला। धन्यवाद।
हस्त धन्यवाद। सर्वप्रथम त कार्यक्रम सञ्चालक हिमाल शर्माजी र सञ्चालिका भीमा कार्कीलाई म शान्ति खनालको तर्फबाट सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु र यस नमस्ते नेपालमा आउनुभएका सम्पूर्ण साथीहरूलाई पनि नमस्कार गर्न चाहन्छु।
र नमस्ते रेडियो नेपाल सुनेर बस्नुभएका साथीहरूलाई पनि म शान्ति खनालको तर्फबाट सन्ध्याकालीन नमस्कार भन्दै मैले पनि केही प्रश्नहरू लिएर आएको छु। साथीहरू यही सोध्न गइरहेको छु। मेरो पहिलो प्रश्न छ, इराकमा 12 युवक कहिले मारिएका थिए?
2000 साल, 2058 सालमा।
हजुर होइन। प्रश्न म फेरि एकपटक भन्छु, इराकमा 12 युवक कहिले मारिएका थिए?
2059 भदौ 16 गते।
हजुर होइन।
2060।
कति भन्नुभयो?
2059 भदौ 23
साल साउन 19 गते।
हजुर होइन।
2060 साल साउन
पास।
यसको उत्तर म आफै भन्छु, 2061 साल भदौ 14 गते। मेरो दोस्रो प्रश्न छ साथीहरू, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो?
39वटा।
हजुर होइन। प्रश्न फेरि एकपटक भन्छु।
35वटा।
जमुनाजीले भन्नुभयो 35वटा। यसको ठिक एन्सर राइट हो, 35वटा। सर्वप्रथम टाईको प्रचलन कुन देशबाट भएको हो? सजिलो छ।
स्पेन।
हजुर होइन।
फ्रान्सबाट
हो। कसले भन्नुभयो? फ्रान्स नै हो।
स्पेन।
होइन, आइसक्यो प्रश्न, यसको एन्सर पुरा फ्रान्स हो। खाद्यान्न
प्रश्नको उत्तर कसले मिलाउनु भएको?
प्रकाश बुढाथोकीले हो।
यो प्रश्नको आन्सर मैले पहिला त के अरे इन्दिरा सुनबाट सुनेको थिएँ।
होइन, यता उसले नै कसले भन्नुभएको हो? केटा मान्छेको आवाज सुनेको थिएँ मैले त, कसले है मैले याद गरिनँ।
फ्रान्सले मैले दिएको हो, खोइ थाहा छैन।
मेरो तेस्रो प्रश्न छ साथीहरू, खाद्यान्नलाई सुरक्षित राख्न प्रयोग गरिने औषधिलाई के भनिन्छ? यसको नाम?
सेल्फिस।
हजुर होइन।
BHC powder.
हजुर त्यो पनि होइन। म प्रश्न फेरि एकपटक भन्छु, खाद्यान्नलाई सुरक्षित राख्न प्रयोग गरिने औषधिको नाम भन्नुहोस्।
मेटासिन।
क्यारामेल।
हजुर हजुर होइन।
होइन।
पोलिस्टर।
हजुर त्यो पनि होइन।
पास।
पास मित्र, धेरैजनाको गल्ती भइसक्यो। पास।
प्रिजर्भेटिभ्स।
यसको सही एन्सर हो सोडियम बेन्जम। Sodium बेन्जम।
Sodium Benjamin.
हजुर। मेरो लास्ट प्रश्न छ साथीहरू, दारी पाल्ने चलन कुन देशबाट चलेको थियो?
इन्डिया।
साउदी अरबबाट होला जुन दारी पाल्छ।
हजुर होइन।
पाकिस्तान।
इटाली।
त्यो पनि होइन। म फेरि प्रश्न एकपटक भन्छु, दारी पाल्ने चलन कुन देशबाट चलेको थियो सर्वप्रथम?
फ्रान्स।
हजुर होइन।
प्लिज प्रश्न
अरबबाट।
यो बेलायतबाट।
अरब।
हजुर होइन।
इङ्ल्यान्ड।
पास।
इजिप्ट।
इन्डियाबाट।
इजिप्ट कसले भन्नुभएको?
नेपालबाट। नेपाल। नेपाल।
ल बधाई छ।
इजिप्टबाट हो, इजिप्टबाट।
इजिप्ट यता एउटा साथी भए केटा मित्रले कसले हो है मैले हस्त साथीहरू, यही प्रश्नको साथसाथै म शान्ति खनाल पनि हजुरहरू समक्ष बिदा हुन चाहन्छु। Good night, bye bye.
धेरै धेरै धन्यवाद शान्ति खनालज्यू, हजुरले पनि पाँचवटा अति नै गहकिला प्रश्नहरू लिएर आउनुभयो। भने प्रश्न नम्बर 1 को एन्सर आफैले दिनुभएको थियो भने प्रश्न नम्बर 2 को एन्सर दिनुभएको थियो जमुना सापकोटाजीले। प्रश्न नम्बर 3 को एन्सर दिनुभएको थियो इन्द्र केसी र प्रकाश बुढाथोकीज्यूले र 4 नम्बरको आफै दिनुभएको थियो भने 5 नम्बर प्रश्नको एन्सर दिनुभएको थियो अच्युतमान श्रेष्ठजीले। र धेरै साथीहरूले प्रश्नको एन्सर मिलाउन कोसिस गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू, समय सकिन सकिन लागेको छ भने यहाँ साथीहरू पनि धेरै देखिरहेको छु मैले भने अब म समयको अभावको कारणले एकजना मात्र लास्ट कलरलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ बाबुराम सिगदेलजी। बाबुरामजी नमस्कार।
लगायत यस कार्यक्रममा सम्पूर्ण पाल्नुहुने सम्पूर्ण नमस्ते नेपाली लगायत अन्य रेडियो नमस्ते नेपाल सुन्ने बस्ने सम्पूर्णमा म बाबुराम सेक्रेटरीको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन भन्न चाहन्छु। र मेरो आवाज सुन्दै हुनुहुन्छ यो अबुधाबीबाट र हजुर मेरो आवाज सुन्नु
अवश्य पनि अगाडि बढ्नुहोस् सर, अगाडि बढ्नु बाबुरामजी।
धन्यवाद छ। आजको सामान्य ज्ञान तथा गाउँखाने कथाको एउटा समसामयिक विषयमा गाउँखाने कथा लिएर आएको छु। सामान्य ज्ञानको भन्नुपर्छ, तपाईँहरूलाई एकदम सजिलो प्रश्न पनि छ र मैले 5 प्रश्न लिएर आएको छु। मित्रहरू, तपाईँ तपाईँ साथीहरूले आफ्नो नाम उत्कृष्ट भनिदिनु होला र प्रश्नको जवाब पनि सही होला आशा व्यक्त गर्दै मैले तपाईँहरू समक्ष प्रश्न राख्न गइरहेको छु। प्रश्न नम्बर 1 मा छ, डट आविष्कार कसले गरेका हुन्? मित्रहरू,
पाँच।
सर दाते।
मैले राम्रोसँग क्लियर मैले आवाज बुझ्न सकेको छैन। सायद मेरो पनि अब तपाईँले बुझ्नु भएको छ कि छैन मैले मूल्याङ्कन गर्न सकेको छैन। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, डट पेनको आविष्कार कसले गरेका हुन्? एन्सर दिनु प्लिज।
पास।
यसको एन्सर मिलाउन प्रयत्न गर्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो धन्यवाद दिन चाहन्छु। दिँदै फेरि पनि मैले यस क्वेसनको एन्सर म आफै दिन चाहन्छु। आविष्कार कसले गरेका हुन् एन्सरमा, क्वेसनको एन्सरमा जोन जे लाउडले गरेका थिए भन्ने मैले तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। धन्यवाद। 1 नम्बर क्वेसन छ र दोस्रो नम्बर क्वेसन छ फेरि एक नम्बर क्वेसन, मानिस
यसको नम्बर।
जोन जे लाउड भनिसक्नु भएको छ मित्र।
फेरि दोस्रो नम्बरको क्वेसन छ, मानिस स्वास्थ्य राख्न कति प्रकार भिटामिन खानुपर्छ?
13 प्रकारको।
मित्रहरू दोस्रो नम्बर।
13 प्रकारको अहिले भइसक्यो।
13 प्रकार।
धन्यवाद छ। हाम्रो हिमलाल शर्माजीले यसको एन्सर दिइसक्नु भएको छ, यसको लागि म धेरै म धन्यवाद दिन चाहन्छु। र यस मानिस स्वास्थ्य राख्न कति प्रकार भिटामिन खानुपर्छ भन्दा 13 प्रकार भिटामिन खानुपर्छ। धेरै धन्यवाद हिमलाल शर्माजी, तपाईँलाई एकदम आभारी समक्ष। फेरि पनि क्वेसन राख्न चाहन्छु। तेस्रो नम्बरको क्वेसन छ, भुटानको राष्ट्रिय एयरलाइन्सको नाम के हो?
Druk Airlines,
धन्यवाद छ हिमाल शर्माजी, फेरि तपाईँलाई यसको एन्सर दिनुभएको मुरी मुरी धन्यवाद दिन चाहन्छु। तेस्रो क्वेसन थियो, भुटानको राष्ट्रिय एयरलाइन्सको नाम के थियो भने क्वेसनको एन्सर दिनुभएको शर्माजीले डुकु एयर भनेर। यसमा धेरै धेरै खुसी, धन्यवाद, तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। र चौथो नम्बर क्वेसन छ, याहुका संस्थापक को को हुन्? तपाईँले फेरि पनि नामसहित भनिदिनु होला।
ड्रेभिड त्यसभन्दा अगाडि आएन है।
धन्यवाद। दिवस शर्माजीले मिलाउन मिलाउन खोज्नु भएको छ, तर चाहिँ यसको फुल एन्सर दिनुपर्ने हुन्छ।
जोन ड्रेभिड, बाबुरामजी, जोन ड्रेभिड।
अलिकति मिलेन दिपकजी, अलिकति मिलेन है, अलिक सच्याउँदै जानु होला है फेरि पनि।
अब सच्याउने काम चाहिँ हजुरको नै हुनेछ।
हजुर धन्यवाद। यसको लागि एकदम दिपकजीले धेरै धन्यवाद दिँदै चौथो नम्बरको क्वेसन थियो, याहुका संस्थापक को को हुन् भन्दाखेरिमा डेभिड फ्लो र जेरी याङ यसको एन्सर छ। धन्यवाद दिपकजी, तपाईँलाई एकदम एकदम धन्यवाद दिन चाहन्छु, किनकि एकदम मुखको घडी पुर्याउनु भएको थियो, तर सानो गर्दाखेरिमा अलिकति कारणमा आफै दिनुपर्ने गरिरहेको छु। र 5 नम्बरको क्वेसन छ, संसारकै सबभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादक कम्पनी कुन हो?
Microsoft software.
Microsoft company.
फेरि पनि हिमलालजी र इन्द्राजी तपाईँ दुईजनाले एकदम मिलाउन कोसिस गर्नु भएको छ। र पहिलो मैले प्रश्न दिन चाहन्छु, हाम्रो हिमलालजीले पनि मिलाउनु भएको छ, फेरि पनि चान्स दिन्छु। संसारकै सबभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादक कम्पनी कुन हो? सायद उहाँले भन्न भएन। र फेरि इन्द्राजी तपाईँलाई पनि मिलाउन खोज्नु भएको छ, एकदम राम्रोसँग एकदम जानु भएको छ, नजिकै जानु भएको छ है।
पास हुन्छ अब हजुरहरूले।
हिमलालजीले दिइसक्नु भएको छ नि यसको एन्सर त पहिले नै।
राम्रोसँग
Pass.
Clear बुझ्नु।
Microsoft Word.
Pass.
Window
क्वेसनमा के?
Windows software.
Microsoft incorporation.
Microsoft corporation कसले दिनुभएको?
Ramesh Gurung.
Ramesh Gurung, धन्यवाद छ तपाईँलाई। यसको संसारकै सबभन्दा ठुलो कम्प्युटर सफ्टवेयरको उत्पादक कम्पनी कुन हो भन्दा माइक्रोसफ्ट इन्कर्पोरेसन। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो लास्ट क्वेसन मिलाउन सफल हुनुभएकोमा म एकदम पनि खुसी चाहन्छु र म आजको हाम्रो यस कार्यक्रमबाट तपाईँ समक्ष बिदा पनि माग्न चाहन्छु। हस्त भाइ, जय रेडियो नमस्ते नेपाल, जय नेपाल।
धेरै धेरै धन्यवाद बाबुरामजी, हजुरले पनि पाँचवटा प्रश्नको एन्सरहरू राखेर जानुभयो भने पहिलो प्रश्नको एन्सर आफै दिनुभएको थियो भने दोस्रो र तेस्रो प्रश्नको एन्सर मैले मिलाएको थिएँ भने चौथो प्रश्नको एन्सर थोरै दिपकजीले पनि मिलाउनु भएको थियो र प्रश्न हजुरले पारिदिनु भयो भने पाँचौँ प्रश्नको एन्सर रमेश गुरुङज्यूले दिनुभएको थियो भने खुसी लाग्यो। धेरै साथीहरू नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो बसाइमा आएर आफ्नो आफ्नो प्रस्तुतिहरू राख्नुभयो, धेरै गहन गहन गहकिला प्रश्नहरू राख्नुभयो, उहाँहरूलाई पनि सहृदय धन्यवाद दिँदै र जति पनि साथीहरूले प्रश्नको एन्सर मिलाउनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र मिलाउने कोसिस गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै भीमाजी कार्यक्रमको अन्त्य गर्नुहुन हजुरलाई अनुरोध गर्दछु। भीमाजी अगाडि बढ्नुहोला।
हजुर धन्यवाद। नमस्ते नेपाल परिवारलाई र धेरै राम्रा राम्रा प्रश्न र उत्तर गाउँखाने कथा लिएर आउनुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सामान्य ज्ञान तथा गाउँखाने कथामा एकजना उत्कृष्ट व्यक्ति घोषणा गर्नुपर्ने भएकोले म उहाँलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ हेमलाल शर्माजी। बधाई दिन चाहन्छु। हजुर आजको उत्कृष्ट प्रस्तोता हुनुहुन्छ, हजुरलाई बधाई दिन चाहन्छु र यहाँलाई कस्तो महसुस भइरहेको छ हेमलालजी?
धन्यवाद भीमाजी। अब प्रश्नको एन्सर मिलाए अनुसार अब निर्णायक मण्डलज्यूहरूले मूल्याङ्कन गर्नुभएको होला, कति मिलाएँ भनेर त मलाई पनि थाहा छैन र खुसी लाग्यो। जे होस् मैले आजको यो सामान्य ज्ञान तथा गाउँखाने कथामा धेरै प्रश्नको एन्सर मिलाउन सफल भएछु भन्दाखेरि अवश्य पनि भीमाजी लगायत सम्पूर्ण साथीहरूमा म खुसी भएको आभास गरिरहेको छु। धन्यवाद हजुरहरूलाई।
धन्यवाद हेमलालजी र हजुरलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि बधाई दिन चाहन्छु र हजुरका उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। हेमलालजी हजुरलाई र धन्यवादको साथमा सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रमलाई विसर्जन गर्ने समय आइसकेको छ। हेमलालजी, अब हामीले कार्यक्रमबाट बिदा लिनु नै पर्छ होइन त?
अवश्य पनि भीमाजी, अब के गर्ने, समयले गर्दाखेरि हामीहरू मन नहुँदा नहुँदै पनि तपाईँहरू माझ छुट्नुपर्ने हुन्छ र साथीहरू तपाईँहरूको माझमा आइसकेको छ www.radionamastenepal.com। तपाईँहरूले 24 घन्टा सुनेर मनोरञ्जन लिन सक्नुहुनेछ। अवश्य पनि तपाईँहरूको माझमा नमस्ते नेपाल परिवार हमेसा साथमा रहेको जानकारी दिन चाहन्छु र जति पनि साथीहरू उपस्थित भएर मिठा मिठा प्रस्तुतिहरू राख्नुभयो र जति साथीहरूले यहाँ उपस्थित भएर सुनेर पनि साथ दिनुभयो भने उहाँहरूलाई धेरै धेरै धन्यवाद र प्रश्नको एन्सर मिलाउनु हुने र मिलाउन कोसिस गर्नुहुने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै जति पनि साथीहरूलाई आजको समयको अभावले गर्दाखेरि हामीहरूले उपस्थित गराउन सकिएन, अर्को हप्ता अवश्य पनि उपस्थित गराउने बाचा गर्दै आजको यो मिठो बसाइबाट म हिमलाल शर्मा हजुरहरूमाझ ओझेल पर्न चाहन्छु। हस्, नमस्ते, शुभरात्रि, बाबाई।
हुन्छ।